निरन्तरको वर्षा र पहिरोका कारण देशभरका मुख्य सडक ठप्प, हवाई सेवा पनि प्रभावित। आवश्यक जनशक्ति र औषधि तयारी अवस्थामा राख्न सरकारको निर्देशन। विपदमा मानवीय क्षति शून्य हुने गरी काम गरिरहेको गृहमन्त्रीको दावी। 1500 भन्दा बढी विदेशी मुद्रा नगदमा राख्न नपाइने। भारी वर्षाबाट निम्तिन सक्ने जोखिमबाट बच्न जिल्ला प्रशासन अर्घाखाँचीको पनि अपिल। सन्धिखर्क गोरुसिंगे र सालजण्डी सन्धिखर्क ढोरपाटन सडकमा रातिमा गाडी चलाउन रोक। बुद्धको जन्मस्थल गोटीहवा स्थित अशोक स्तम्भ डुबानमा। भैरहवाको आँखा अस्पतालबाट 5 वर्षमा 15 लाख व्यक्तिले लिए आँखा उपचार सेवा। र आईसीसी T20 विश्वकप छनौटको अभ्यास खेलमा नेपालको जित, ओमान 6 विकेटले पराजित। गाजामा बमबारी तुरुन्त रोक्न इजरायललाई अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। नमस्कार। विकास बहस र संचारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचाल सँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सम्भावित भारी वर्षा एवं त्यसबाट उत्पन्न हुन सक्ने विपद जोखिमप्रति सतर्क रहन प्रदेशवासीलाई आह्वान गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभागले लुम्बिनी प्रदेशसहित देशको विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको चेतावनी जारी गरेपछि मुख्यमन्त्री आचार्यले सन्देश जारी गर्दै जोखिम न्यूनीकरणका लागि सबै पक्षलाई गम्भीर हुन आग्रह गर्नुभएको हो। मुख्यमन्त्री आचार्यका अनुसार पहाडी एवं हिमाली जिल्लामा पहिरोको उच्च जोखिम छ भने तराईका क्षेत्रमा डुबान र कटानको समस्या आउन सक्ने बताइएको छ। यस्ता चुनौतीको सामना गर्न सुरक्षा निकाय पूर्ण तयारीमा रहेको जानकारी गराउनुहुँदै मुख्यमन्त्री आचार्यले सामुदायिक सहकार्य र जनस्तरको सक्रिय योगदान आवश्यक रहेको उल्लेख गर्नुभएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले पनि लामो दूरीका दुईवटा सडकमा रातिको समयमा सवारी साधनको आवत जावत रोकेको छ। निरन्तर भारी वर्षा हुने भन्दै सन्धिखर्क गोरुसिंगे सडक र सालजण्डी सन्धिखर्क ढोरपाटन सडक भएर गुड्ने लामो दूरीका सवारी साँझ 6 बजेदेखि बिहान 5 बजेसम्म नचलाउन प्रशासनले अपिल गरेको हो। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिनको लागि देशैभर भारी वर्षाको प्रक्षेपण गरेको छ। एक प्रेस नोट जारी गर्दै प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले हिजोदेखि भोलिसम्म सन्धिखर्क गोरुसिंगे सडक र सालजण्डी सन्धिखर्क ढोरपाटन सडक भएर गुड्ने लामो दूरीका सवारी साँझ 6 बजेदेखि बिहान 5 बजेसम्म नचलाउन आग्रह गर्नुभएको छ। भारी वर्षाबाट बाढी, डुबान, पहिरो र भुछैया जस्ता विपदजन्य जोखिम रहेकोले यात्रा रोक्नु परेको प्रशासनले जनाएको छ। अत्यावश्यक काम नभई जिल्लाभित्र, अन्तर जिल्ला र रातिको समयमा आवत जावत नगरी घरमै सुरक्षित बस्न सीडीओ अर्यालले जारी गरेको सूचना मार्फत आम नागरिकलाई प्रशासनले आग्रह गरेको छ। यसका अलावा आपतकालीन अवस्था आइहालेमा प्रमुख जिल्ला अधिकारीको सम्पर्क नम्बर 9857007777, नेपाली सेना अर्घाखाँचीका सेनानीको सम्पर्क नम्बर 9857066473, जिल्ला प्रहरी अर्घाखाँचीका डीएसपीको सम्पर्क नम्बर 9857005555 र सशस्त्र प्रहरी अर्घाखाँचीका डीएसपीको सम्पर्क नम्बर 9851272538 मा सम्पर्क गर्नुहुन पनि प्रशासनले अपिल गरेको छ। धनगढीबाट काठमाडौँतर्फ जाँदै गरेको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बनकसमा दुर्घटना हुँदा 36 जना व्यक्ति घाइते भएका छन्। न 8 ख 5703 नम्बरको बस हिजो बिहान सडक छेउमा पल्टिँदा दुर्घटनामा परेको हो। दुर्घटनामा परेर 2 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 15 जनाको बुटोल स्थित प्रादेशिक अस्पतालमा उपचार चलिरहेको छ भने 20 जनाको चन्द्रौटा स्थित सञ्जीवनी सामुदायिक अस्पतालमा उपचार चलिरहेको वडा प्रहरी कार्यालय चन्द्रौटाले जानकारी दिएको छ। बुद्धको जन्मस्थल गोटीहवा स्थित अशोक स्तम्भ डुबानमा परेको छ। स्तम्भ भएको ठाउँमा पानी निस्कने निकास नभएपछि हरेक वर्ष वर्षाको समयमा स्तम्भ डुबानमा पर्ने गरेको हो। बुद्धको जन्मस्थलको प्रमाण स्वरूप ऐतिहासिक महत्व बोकेको गोटीहवा स्थित अशोक स्तम्भ अलपत्र अवस्थामा छ। अशोक स्तम्भ यसरी अलपत्र हुँदै जाँदा उक्त क्षेत्रको पुरातात्विक महत्व संकटमा पर्दै गएको छ। कपिलवस्तुको गोटीहवा गाउँमा बुद्धको जन्म भएको प्रमाणित आधार समेत सोही स्तम्भ हो।
उक्त क्षेत्रमा ईसा पूर्वदेखि चौथो शताब्दीसम्म मानव बस्ती रहेको प्रमाण सोही क्षेत्रबाट उत्खनन गरिएका अवशेषबाट प्रमाणित भएको पुरातत्वविदहरूले बताउने गर्दछन्। यो अशोक स्तम्भमा कम्तीमा 5 फिट पानी जमेको र पानीले स्तम्भलाई नोक्सान पर्ने हुँदा सम्बन्धित निकायले चासो दिनुपर्ने स्थानीय रामराज सुवेदीले बताउनुभयो। कम्तीमा त्यसको वरिपरि पिल्लर उठाएर टिनको छानो लगाइदिएको भए वर्षाको पानीले स्तम्भ डुबान जोगाउन सकिने उहाँको भनाइ छ। लुम्बिनी विकास कोषको पूर्व कार्यकारिणी सदस्य राजेश घिवालीले बुद्धको जन्मस्थल प्रत्येक वर्ष वर्षाको समयमा डुबानमा पर्दै आएको स्वीकार गर्नुभयो। यसको संरक्षणका लागि लुम्बिनी विकास कोष, पुरातत्व विभाग र कपिलवस्तु नगरपालिकाले सहकार्य गरी तत्काल पानी निकासको व्यवस्थापन गर्नुपर्ने उहाँको सुझाव रहेको छ। नेपाल नेत्रज्योति संघद्वारा सञ्चालित भैरहवाको रण अम्बिका शाह आँखा अस्पतालबाट 5 वर्षको अवधिमा करिब 15 लाख अर्थात् 14,77,174 बिरामीले आँखाको उपचार सेवा लिएका छन्। यो तथ्याङ्क आर्थिक वर्ष 77-78 देखि 2081-82 सम्मको हो। अस्पतालका सूचना अधिकारी प्रतीक पाण्डेले भन्नुभएको छ। अस्पतालको तथ्याङ्कले उपचारको लागि आउनेको संख्या क्रमशः बढ्दै गएको देखाइन्छ। आर्थिक वर्ष 81-82मा अस्पतालले 28,761 जनाको मोतियाबिन्दुको शल्यक्रिया समेत गरेको सहव्यवस्थापक तुलसी प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। यसबाहेक आँखाको पर्दा फाटेको, आँसु आउने नली र आँखाको टेढोपनको समस्या झेलिरहेका 10,606 जनाको पनि शल्यक्रिया गरिएको छ। सहव्यवस्थापक पराजुलीका अनुसार उल्लेखित सेवा लिने बिरामीमध्ये 50% भन्दा बढी नेपाली नै रहेका छन्। अस्पतालले गत वर्षदेखि नाक, कान तथा घाँटी रोग विशेषज्ञ सेवा समेत प्रदान गर्दै आइरहेको छ। स्थानीय खबरका प्रसङ्गपछि अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। राष्ट्रपति रामचन्द्र पौडेलले अविरल वर्षा र त्यसबाट उत्पन्न बाढी पहिरो एवं डुबानको खतराबारे सजग रहन अपील गर्नुभएको छ। हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलले विपदमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न सबैलाई आग्रह समेत गर्नुभयो। राष्ट्रपति पौडेलले यो विपत्तिको घडीमा शीघ्र उद्धार र राहतको लागि खटिन राज्यका सबै निकायलाई अपील समेत गर्नुभएको छ। यस्तै विभिन्न राजनैतिक दलहरूले समेत निरन्तरको वर्षापछि उत्पन्न विपदको अवस्थामा उद्धार एवं सहयोगमा लाग्न आग्रह गरिरहेका छन्। निरन्तरको वर्षा र पहिरोले काठमाडौँ उपत्यका जोड्ने र अरू मुख्य सडक अहिले बन्द भएका छन्। दशैं मनाउन घर आएकाहरू बीच बाटोमै अलपत्र पर्नु परेको छ। सरकारले आज र भोलि सार्वजनिक बिदा दिएकोले समयमै कर्मथलो पुग्नुपर्ने बाध्यतामा रहेकाहरूलाई चिन्ता भने अलिक कम भएको छ, तर आवश्यक कामको लागि हिँडडुल गर्नुपर्नेहरूलाई शास्ति भएको छ। वर्षा र बाढी बढ्न थालेपछि सरकारले हिजोदेखि नै काठमाडौँ उपत्यका प्रवेश गर्ने र लामो दूरीमा चल्ने गाडी सञ्चालनमा रोक लगाएको हो। भोलिसम्म अत्यावश्यक बाहेक अरू गाडी सञ्चालन गर्न रोक लगाइएको हो। बीपी राजमार्गमा पर्ने रोसी खोलामा गएको वर्ष असौजमा आएको बाढीपछि बनाइएका डाइभर्सनहरू धेरैजसो बगाइदिएको छ। राजमार्गका ठाउँ ठाउँमा कटान भएको छ। यसैगरी फर्पिङ ससनेरी अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 4 महालक्ष्मी खोलामाथिबाट पहिरो खसेकाले आवागमन ठप्प भएको छ। बीपी राजमार्गमा पर्ने काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 11 माम्ती खोला र बलढुङ्गामा खसेको पहिरोका कारण सडक अवरुद्ध छ। यस्तै अर्नीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 4 किलोमा सडक भाँसिएको र धुलीखेल खावामा पहिरोका कारण आवत जावत पूर्ण रूपमा बन्द भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। यसैगरी नारायणगढ मुगलिन सडक खण्ड र नागढुङ्गा मुगलिन सडक खण्डमा पनि पहिरोका कारण आवत जावत प्रभावित भएको छ। राजमार्गमा अलपत्र परेका यात्रु र गाडीलाई सकेसम्म चाँडो सुरक्षित ठाउँमा लैजाने व्यवस्था मिलाइएको गृह मन्त्रालयले जनाएको छ। यसैबीच बाटोमै अलपत्र परेका यात्रुहरूलाई विभिन्न ठाउँमा होटल तथा खानाको प्रबन्ध समेत गरिएको छ। काभ्रेको धुलीखेल, चितवनका विभिन्न होटल, कोशी राजमार्गका होटल लगायतका ठाउँमा व्यवसायीहरूले खाना एवं बासको व्यवस्था मिलाएका हुन्। यस्तै अविरल वर्षाका कारण हवाई उडान समेत प्रभावित भएका छन्। आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएका छन्। केही अन्तर्राष्ट्रिय उडान समेत डाइभर्ट भएको बताइएको छ। यता रसुवाको लाङटाङमा पदयात्राको लागि गएका भक्तपुरका 4 जना बेपत्ता भएका छन्। भक्तपुरबाट शुक्रबार 16 जनाको टोली पदयात्राको लागि लाङटाङ पुगेको थियो। गोसाईकुण्ड गाउँपालिका 4 बेरिङ खोल्छामा आएको पानीले बगाउँदा 16 जना मध्ये 4 जना बेपत्ता भएको रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी गराउनुभयो। उहाँका अनुसार बेपत्ता हुनेमा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 का 25 वर्षीय संस्कृति श्रेष्ठ, 25 वर्षीय नै किशन श्रेष्ठ, 25 वर्षीय नै संगीता श्रेष्ठ र भक्तपुर नगरपालिका 10 का 23 वर्षीय रवि श्रेष्ठ रहेको बताइएको छ। यता गृहमन्त्री ओमप्रकाश अर्यालले अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण सम्भाव्य मानवीय क्षति शून्य हुने गरी काम गरिरहेको दावी गर्नुभएको छ। मन्त्रालय स्थित कन्ट्रोल रुमबाट सर्वसाधारणलाई सन्देश जारी गर्दै गृहमन्त्री अर्यालले भन्नुभयो, मानवीय क्षति शून्य हुने गरी काम गरिरहेका छौं। सरकारका निकायहरूलाई मानवीय क्षति शून्य हुने गरी विपदको उद्धारमा लाग्न निर्देशन दिइएको उहाँले जानकारी गराउनुभयो। विपदको बेलामा सुशासन अझै बढी महत्त्वपूर्ण रहेको उल्लेख गर्नुहुँदै गृहमन्त्री अर्यालले भन्नुभयो, यस्तो बेलामा नाजायज काम भयो भने सरकारप्रतिको आक्रोश अर्को चरणमा पुग्नेछ। विपदको समयमा हुन सक्ने नाजायज काममा संलग्न हुने कमजोरी नगर्न मन्त्रालयले मातहतका अधिकारीहरूलाई निर्देशन जारी गरेको बताइएको छ। गृहमन्त्री अर्यालले भन्नुहुन्छ, कमजोरी हुन नदिनुहोला। अविरल वर्षासँगै देखिएको चुनौतीलाई अवसरको रूपमा लिएर काम गर्न र जनधनको क्षति हुनबाट बचाउने कार्यमा लाग्न उहाँले मन्त्रालय मातहतका सबै संयन्त्रलाई आह्वान गर्नुभएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक जनशक्ति एवं औषधि सामग्री तयारी अवस्थामा राखेर आकस्मिक स्वास्थ्य सेवाको निरन्तरता सुनिश्चित गर्न सबै अस्पताल एवं स्वास्थ्य संस्थाहरूलाई अनुरोध गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आवश्यक परेमा संघीय तथा प्रदेश स्तरका स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गरी आवश्यक सहजीकरण र व्यवस्थापन गर्न अनुरोध गर्नुभएको छ। बिरामी स्थानान्तरण तथा रेफरल सेवाहरूलाई सहज र प्रभावकारी बनाउन एम्बुलेन्स सेवाको समन्वय र सञ्चालनलाई प्रभावकारी बनाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। निरन्तरको वर्षाका कारण बाढी, पहिरो तथा अन्य प्राकृतिक प्रकोप उत्पन्न भई दुर्घटना, चोटपटक एवं जनस्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्ने भएकोले सतर्कता अपनाउन मन्त्रालयले भनेको छ। मन्त्रालयले कुनै पनि जानकारी एवं सहयोगका लागि संघीय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका अतिरिक्त मन्त्रालयको निशुल्क हेल्पलाइन नम्बर 1115मा सम्पर्क गर्न पनि अनुरोध गरेको छ। यसैबीच अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। यसअगाडि आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए पनि पानी पार्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएकोले अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभएको छ। ठूलो पानी पार्ने प्रणाली अहिले कोशी प्रदेशमा केन्द्रित रहेको र दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने उहाँको भनाइ छ। ठूलो पानी पर्ने सम्भावना नभए पनि हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना भने कायमै रहेको मौसमविद अर्यालले जानकारी गराउनु भएको छ। बितेको 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा ठूलो पानी परेको छ। यता हालको मनसुनजन्य विपदको अवस्थामा काठमाडौँ उपत्यकाभित्र इनड्राइभ, पठाओ, याङ्गो लगायतका राइड सेयरिङ सेवा प्रदायकहरूले यात्रुहरूसँग अत्यधिक भाडा असुल गरेको गुनासो प्राप्त भएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गरेको छ। कार्यालयले हिजो जारी गरेको सूचनामा यस्तो परिस्थितिमा अत्यावश्यक सेवाको नाममा ठगी गर्ने कार्य अस्वीकार्य हुने स्पष्ट पारेको छ। प्रशासकीय अधिकृत सुजन कुमारी बर्देवाद्वारा जारी सूचनामा भनिएको छ, कोही कसैले यसरी ठगी गरेको पाइएमा आवश्यक प्रमाणसहित जिल्ला प्रशासन कार्यालयमा पेश गर्न सम्बन्धित सबैलाई अनुरोध गरिएको छ। यसरी ठगी गर्ने व्यक्तिहरूलाई प्रचलित कानून बमोजिम कडा कारबाही गरिने प्रशासनले जनाएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब आर्थिक खबर। यस वर्षको दशैंमा झण्डै 6 अर्ब रुपियाँको सुकिला नोट साटिएका छन्। राष्ट्र बैंकले भदौ 29 गतेदेखि असौज 10 गतेसम्म सटही खुल्ला गरेकोमा झण्डै 6 अर्ब रुपियाँको सटही भएको जानकारी गराएको हो। गएको वर्ष झण्डै 4 अर्ब रुपियाँको सुकिला नोट सटही भएको देखिन्छ। यी दुवै वर्षको रकम नयाँ नोट सटही हुने वर्षहरूको भन्दा निकै कम हो। सरकारले 2080 सालको दशैंसम्म नयाँ नोट सटही गर्ने गरेको थियो। 2080 सालमा झण्डै 29 अर्बको नोट नयाँ साटिएको देखिन्छ। गएको वर्ष नयाँको सट्टा सुकिला नोट साट्न थालेपछि एकैपटक 4 अर्बमा झरेको हो, खबरमा उल्लेख गरिएको छ। आर्थिक खबरकै अर्को प्रसङ्गमा अर्थ मन्त्रालयले 1500 अमेरिकी डलरभन्दा बढी विदेशी मुद्रा नगदमा राख्न नदिने भनेको छ।
एक सूचना जारी गर्दै अर्थ मन्त्रालयले विदेशी मुद्रा 1500 डलरभन्दा बढी नराख्न भनेको हो। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा अधिकतम 1500 डलर वा त्यस बराबरको परिवर्त्य विदेशी मुद्रा मात्र नगदमा राख्न पाउने सूचनामा उल्लेख छ। यसैगरी नेपाल आउने नेपाली वा विदेशी नागरिकले आफूसँग 5000 अमेरिकी डलरभन्दा बढी रकम ल्याएका छन् भने भन्सारमा घोषणा गर्न अर्थ मन्त्रालयले भनेको छ। 5000 डलर वा त्यस बराबरको रकम भने भन्सारमा घोषणा नगरी नेपाल भित्र्याउन पाइने छ। साथै स्रोत खुलेको रकम भएमा नगदमै आफ्नो अनुकूल ठाउँमा सुरक्षित राख्न र उपयोग गर्न कुनै बाधा व्यवधान नरहेको तर स्रोत नखुलेको रकमका सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अनुसन्धान हुने अर्थ मन्त्रालयले भनेको छ। अब मौसम। अहिले देशभर बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावा मनसुनी वायुको प्रभाव कायम रहेको छ, जसको प्रभावले देशैभर वर्षा भइरहेको छ। आज बिहान कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश स्थानहरूमा पूर्ण बदली भएको छ। बाँकी भूभागमा मौसम साधारणतया बदली छ। मधेस, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थान मध्यम वर्षा र कोशी र गण्डकी प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। आज दिउँसो कोशी र मधेस प्रदेशका अधिकांश स्थानमा पूर्ण बदली हुनेछ। बागमती र लुम्बिनी प्रदेशमा साधारणतया बदली हुनेछ। बाँकी भूभागको मौसम आंशिक बदली हुनेछ। कोशी प्रदेश र मधेस प्रदेशका धेरै स्थानहरू, बाँकी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा चट्याङसहित मध्यम खालको वर्षाको सम्भावना छ। कोशी र मधेस प्रदेशका एक दुई स्थानमा आज दिउँसो भारी वर्षाको पनि सम्भावना छ। यस्तै आज राति पनि कोशी, मधेस, बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा मौसम साधारणतया बदली हुनेछ। बाँकी भूभागमा मौसम आंशिक बदली हुनेछ। कोशी, मधेस, बागमती प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अब यो पनि एउटा खबर। आश्विन शुक्ल पक्षको त्रयोदशी बडा दशैंको टीका लगाउने क्रम हिजो पनि जारी रह्यो। यो क्रम 17 घडी 12 पला अर्थात् आज दिउँसो 12 बजेर 56 मिनटसम्म द्वादशी तिथि छ। बडा दशैं अर्थात् शरद नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीको दिन मान्यजनको हातबाट प्रसाद लगाउने परम्परा छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जाने प्रचलन छ। टाढा रहेका बन्धु, मावली र ससुराली लगायत नाता गोता कहाँ टीका लगाउन जाने चलन छ। यो क्रम पूर्णिमासम्मै जारी रहनेछ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाको दिन जमरा विसर्जन गरेपछि टीका लगाउने क्रम समाप्त हुन्छ। तर भारी वर्षा र अति भारी वर्षाका कारण बडा दशैंको टीका प्रभावित भएको छ। वर्षासँगै बाढी पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध भएपछि सरकारले लामो दूरीका यातायात बन्द गरेका कारण टीका लगाउन जान नपाउनेहरूको गुनासो छ भने टीका लगाउन गएकाहरू उतै रोकिनु पर्दा पनि उनीहरूको दुखेसो आउने गरेको छ। बडा दशैंको त्रयोदशी आज पनि टीका लगाउने क्रम जारी। वर्षा र बाढीले प्रभावित पारेको खबरलाई हामीले अर्घाखाँची हालचालमा यो पनि खबर बनायौं। अब खेल खबर। आईसीसी टी20 विश्वकप छनौटको तयारीमा रहेको नेपालले अभ्यास खेलमा ओमानलाई हराएको छ। हिजो भएको पहिलो अभ्यास खेलमा नेपालले ओमानलाई 6 विकेटले हराएको हो। ओमानले दिएको 111 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर 17 ओभरमै पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 61 रन जोड्नुभयो। रोहित पौडेलले 25 र कुशल भुर्तेलले 11 रन बनाउनुभयो। कुशल मल्ल 10 र सन्दीप जोरा 1 रनमा अभिजित रहनुभयो। यसअगाडि पहिले ब्याटिङ गरेको घरेलु टोली ओमानले 9 विकेट गुमाएर 110 रन बनाएको थियो। ओमानलाई हराउन सोमपाल कामी, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिनुभयो। आईसीसी टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौट खेल्न नेपाली टिम ओमानमा पुगेको छ। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूह चरणको शीर्ष स्थानमा रहेको खण्डमा नेपाल सुपर 6मा छनौट हुनेछ। सुपर 6 को शीर्ष 3 टिमले अर्को वर्ष हुने टी20 विश्वकपमा स्थान बनाउने बताइएको छ। अब विदेश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई गाजामा बमबारी तुरन्त रोक्न आग्रह गर्नुभएको छ। ट्रम्पको 20 बुँदे शान्ति योजनामा प्रतिक्रिया दिँदै बन्धक छाड्ने तयारी देखाएपछि ट्रम्पले बमबारी रोक्न इजरायललाई आग्रह गर्नुभएको हो।
ट्रम्पले हमासले दीर्घकालीन शान्तिका लागि इच्छा देखाएको भन्दै अब जिम्मेवारी इजरायल सरकारमाथि आएको बताउनुभयो। तर ट्रम्पको आग्रहपछि पनि गाजामा निरन्तर आक्रमण भने भइरहेको बीबीसीले जनाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले हमासको प्रतिबद्धता तत्काल कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। ट्रम्पको प्रस्तावमा तत्काल युद्धविराम, बन्धक र कैदीको अदल बदल, इजरायली सेनाको चरणबद्ध फिर्ता र गाजामा अन्तर्राष्ट्रिय निकायको नेतृत्वमा अस्थायी प्रशासन गठनको व्यवस्था गरिएको छ। तर हमासले निशस्त्रीकरण जस्ता संवेदनशील मुद्दामा स्पष्ट जवाब दिएको छैन। गाजा स्वास्थ्य अधिकारीका अनुसार इजरायली आक्रमणले अहिलेसम्म 66,000 भन्दा बढी व्यक्तिको ज्यान लिएको छ। यसैबीच इजरायल पनि ट्रम्पको आग्रह स्वीकार गर्न तयार भएको छ। प्रधानमन्त्री नेतन्याहुले हमास बन्धक छोड्न तयार भएको अवस्थामा इजरायल ट्रम्पको शान्ति योजनामा अमेरिकासँग मिलेर काम गर्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। एक वक्तव्य मार्फत नेतन्याहुले ट्रम्पसँग मिलेर युद्ध अन्त्यको लागि आफूहरू पूर्ण रूपमा काम गर्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। बीबीसीले खबर लेखेको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबर संक्षेपमा। राष्ट्रिय मानवाधिकार आयोगले ललितपुरमा रहेको केन्द्रीय कार्यालयसहित देशैभरका 11वटै कार्यालयमा दशैं बिदामा पनि उजुरी दर्ता र आकस्मिक घटनामा अनुगमनलाई निरन्तरता दिएको छ। हिजोसम्म जनकपुर प्रादेशिक कार्यालयमा मानवाधिकार उल्लङ्घन भएको एउटा घटनाको उजुरी प्राप्त भएको र त्यसको तत्काल सोही कार्यालयबाट अनुगमन सुरु गरिएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिनुभएको छ। सरकारले आज र भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। देशभर लगातार ठूलो वर्षा भइरहेकाले सम्भावित जोखिमलाई ध्यान दिँदै बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। खराब मौसम र बाटोको अवस्था हेरेर ट्राफिक प्रहरीले नागढुङ्गा चेकपोस्टबाट बाहिरिन लागेका 250 गाडीलाई काठमाडौँतर्फ नै फर्काइदिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले उच्च हिमाली क्षेत्रमा हिमपात र अत्यधिक वर्षाको सम्भावना रहेको भन्दै पदयात्रामा ननिस्किन पर्यटकहरूलाई आग्रह गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 5 दमौटीमा खोलाले बगाउँदा बालकको ज्यान गएको छ। स्थानीय उजन राईको छोरी 3 वर्षीय रेबिका राईको मृत्यु भएको उदयपुर प्रहरीले जानकारी दिएको छ। र पाँचथरको कुम्माएक 3 कार्तिकेमा हिजो भएको बोलेरो दुर्घटनामा परी मृत्यु हुने 4 जनाको शनाखत भएको छ। अन्य 2 जना मृतकको शनाखत हुन नसकेको पाँचथर प्रहरीले जानकारी गराएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। निरन्तरको वर्षा र पहिरोका कारण देशभरका मुख्य सडक ठप्प, हवाई सेवा समेत प्रभावित। आवश्यक जनशक्ति र औषधि तयारी अवस्थामा राख्न सरकारको निर्देशन। विपदमा मानवीय क्षति शून्य हुने गरी काम गरिरहेको गृहमन्त्रीको दावी। 1500 भन्दा बढी विदेशी मुद्रा नगदमा राख्न नपाइने। भारी वर्षाबाट निम्तिन सक्ने जोखिमबाट बच्न जिल्ला प्रशासन अर्घाखाँचीको पनि अपिल। सन्धिखर्क गोरुसिंगे र सन्धिखर्क सालदण्डी ढोरपाटन सडकमा रातिमा गाडी चलाउन रोक। बुद्धको जन्मस्थल गोटिअबा स्थित अशोक स्तम्भ डुबानमा भैरहवाको आँखा अस्पतालबाट 5 वर्षमा 15 लाख व्यक्तिले लिए आँखा उपचार सेवा। र आईसीसी T20 विश्वकप छनौटको अभ्यास खेलमा नेपालको जित, ओमान 6 विकेटले पराजित। गाजामा बमबारी तुरन्त रोक्न इजरायललाई अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास बहस र सञ्चारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
सुन्नु एफएम 105.8 मेगाहर्जमा खबर, बहस, गीत सङ्गीत सुन्न पाइने हुँदा सबैले सुन्नु होला।
शुभकामना। बडा दशैं 2082 को पावन अवसरमा हाम्रा समस्त नगरवासी, जिल्लावासी सहित घर देश एवं प्रदेशमा छरिएर रहनुभएका समस्त नेपालीजनमा भाइचारा र भातृत्वको भावना विकास गर्दै सत्यको विजय, असत्यको पराजय, पुनर्मिलनको प्रतीकको रूपमा रहेको बडा दशैंले नयाँ उमङ्ग र सद्भाव जागृत गरोस् भन्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। भूमिका स्थान नगरपालिका, नगर कार्यपालिकाको कार्यालय परिवार, नुवाकोट, अर्घाखाँची।